नेपालीहरूको महान चाड विजया दशमीको आज सातौं दिन अर्थात् फुलपाती। आज घर घरमा फुलपाती भित्र्याउँदै आज दशैं मनाउँदैछ र आज गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै जमलमा ल्याएको फुलपातीलाई भित्राउनका लागि हनुमान ढोकाबाट यहाँ टोली यहाँ जमल जाने क्रममा रहेको छ र हामी दृश्यमा देखिरहेका छौँ। गोर्खा दरबारबाट ल्याएको फुलपाती यति बेला जमलमा राखिए पश्चात हनुमान ढोका परिसर टोलीले यति बेला जमल आएका छन् र यहाँ गुरुजीको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, आशा गुर्जा टोली, ब्यान्ड बाजा, पञ्चे बाजा लगायतका यहाँ सांस्कृतिक नाचगान सहितको लवा लस्करले जमलमा ल्याएको फुलपातीलाई हर्ष बढाइका साथ हनुमान ढोका भित्र्याउनका लागि यहाँ उपस्थित भइसकेको छ र यहाँ हामी दृश्यमा देखिरहेका छौँ र केही बेरमै यहाँबाट फुलपाती लिएर हनुमान ढोका भित्र्याउनेछन्। यो दृश्यमा हामी यो जमल स्थित हामी यो दृश्यमा फुलपाती लिन आएका यहाँ टोलीलाई हामी देख्न सक्छौँ। र जमलमा राखिएको फुलपाती लिएर यति बेला हनुमान ढोकाको टोली यति बेला हनुमान ढोकातिर गइरहेको दृश्य हामी देख्न सक्छौँ र जमलबाट अब फुलपाती लिएर हनुमान ढोकातिर गइराखेको छ र दुर्गा भवानीको प्रतिमा राखिएको दशैंघरमा फुलपातीको शुभसायतको रूपमा उखु, कदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल तथा अन्य नयाँ पालुवा समेत विधिपूर्वक लिएर यति बेला हनुमान ढोकातिर प्रस्थान गरेको दृश्य हो। हामी देख्न सक्छौँ यो दृश्यमा यहाँ नेपाल प्रहरी, त्यस्तै नेपाली सेना, गुरुजीको पल्टन, त्यस्तै सशस्त्र प्रहरीको टोली यहाँ हामी देख्न सक्छौँ। यहाँ फुलपाती लिएर बढाइका साथ यहाँबाट यहाँ हनुमान ढोका परिसरतिर जान लागेको छ। भर्खरै मात्र जमलबाट तामझामका साथ हर्ष बढाइका साथ फुलपाती हनुमान ढोका ल्याएको थियो र यति बेला यो दृश्य हनुमान ढोका परिसरको हो। घटस्थापनाको दिनबाट दशैं सुरु भए पनि आज फुलपाती अर्थात् सप्तमीको दिनबाट दशैंको विशेष चहल पहल सुरु गर्दछ। आज गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै काठमाडौँको जमल स्थित राखिएको फुलपाती हनुमान ढोकामा भित्र्याए पश्चात दशैंको थप रौनक बढ्ने गर्दछ। आज ग्रामीण क्षेत्रमा रोटेपिङ, लिङ्गेपिङ पनि राख्ने चलनले आजको दिनलाई थप उल्लासको साथ हेर्ने गरिन्छ। एभेन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, बसन्तपुर, काठमाडौँ।